यो भिडियो चाहिँ हर्क साम्पाङको लागि है। म हर्क साम्पाङको कामको एकदमै ठुलो प्रशंसक हो है। हर्क साम्पाङले गर्नुभएको कामहरू कुनै पनि मेयर हाउस धरानमा त्यो काम चाहिँ गर्न सक्थेन। हर्क साम्पाङले चाहिँ त्यो कामहरू गरेर देखाइदिनु भयो, त्यसको लागि उच्च सम्मान छ है। हर्क साम्पाङले कहिले पनि पुरानो दलहरूलाई गाली गर्नु हुँदैन, पुरानो मान्छेहरूलाई गाली गर्नु हुँदैन। त्यही पुरानो दलको कारणले आज देश यो स्थितिमा आएको छ। भ्रष्टाचारी तिनीहरू नै होइन, कानुन बनाउने पनि कानुन मिच्ने पनि उनीहरू नै। त्यही भएर त हर्क साम्पाङ जस्तो मान्छेहरू हामीलाई चाहिएको हो नि त। तर हर्क साम्पाङले पुरानोलाई भन्दा नयाँलाई नै खेदो खनिराख्नु भएको छ के। यो देख्दा चाहिँ मलाई अचम्म लागिरहेको छ साँच्चै भन्नुपर्दा है। हर्क साम्पाङको कार्यक्रममा हेर्नुपर्छ, अहिले पछिल्लो समयमा चाहिँ कुलमानलाई गाली गरेर हैरान छ होइन हर्क साम्पाङले। यहाँभन्दा अगाडि बालेन शाहलाई यति धेरै गाली गर्नुभयो, त्यसपछि रवि लामिछानेलाई, त्यसपछि कुलमानको पालो अहिले आएको छ है। एउटा कुरा चाहिँ मलाई अचम्म लागेको चाहिँ हर्क साम्पाङले त्यही कुलमानलाई एक घन्टा भेटेर अब सँगै अगाडि बढ्नुपर्छ है भनेर कुलमान घिसिङकै घरमा भेटेर वार्ता गर्नुभएको हो नि त। यदि कुलमान घिसिङ हर्क साम्पाङको पार्टीमा आएको भए चाहिँ कुलमान घिसिङ एमसीसी को मतियार नहुने, अनि त्यही कुलमान घिसिङ हर्क साम्पाङको पार्टीमा नआएर आफ्नै पार्टी खोलेर अगाडि बढ्दा चाहिँ कुलमान घिसिङ एमसीसी को मतियार चाहिँ कसरी हुन सक्छ? यहाँ चाहिँ मैले कुरा बुझिरहेको छैन के। एउटै मान्छे आफ्नो पार्टीमा आयो भने राम्रो चोखो होइन, अनि उसको पार्टीमा नआउने मान्छे चाहिँ एमसीसी को मतियार भइहाल्ने, यो चाहिँ मैले कुरा बुझेको छैन। प्लिज हर्क साम्पाङको समर्थकहरू, हर्क साम्पाङको पार्टीका मान्छेहरूले पनि यो कुरा चाहिँ मलाई बुझाइदिनु होला। म जस्तै नबुझेका मान्छेहरू धेरै छन्। यो।